पाक्यो हे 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 हे, काफल पाक्यो भन्छ चरी सुटुक्क, गीतै पनि कति मिठो काफल गेडी कुटुक्क, काफल पाक्यो हे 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 हे, काफल पाक्यो भन्छ चरी सुटुक्क, गीतै पनि कति मिठो काफल गेडी कुटुक्क। धन्यवाद।
धन्यवाद। यहाँले शास्त्रीय सङ्गीतमा स्नातकोत्तर समेतको गर्नुभएको छैन पढाइ, यहाँको शास्त्रीय सङ्गीतमा स्नातकोत्तर सक्नुभएको छ, त्यो नेपालबाट कि भारतबाट?
त्यो भारतबाट छ, भारतबाट गरेको धेरै अगाडि, 10-15 वर्ष भइसक्यो, धेरै अगाडि।
धेरै अगाडि गर्नुभएको। यो कतिको गाह्रो छ यो सांगीतिक क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जन गर्नलाई, यो कतिको सहज छ?
अब त्यो सबै क्षेत्र त्यस्तै हो, अहिलेसम्म त बाँचिरहेको छु होइन। अब त्यो कसरी बाँच्ने भन्ने लिभिङ स्ट्यान्डर्डमा भर पर्छ होइन।
हजुर।
तपाईँ अब रेगुलर मासु खाएर बाँच्ने कि रेगुलर तरकारी भात खाएर बाँच्ने कि त्यो लिभिङ स्ट्यान्डर्ड हुन्छ नि एउटा होइन।
नेपालमा सांगीतिक क्षेत्रमा लागेर बाँच्न सकिन्छ भन्नुहुन्छ?
अहिलेसम्म बाँचिरहेको छु।
जस्तै सांगीतिक क्षेत्रमा लाग्ने थुप्रै युवाहरू सङ्गीत प्रतिको माया उहाँहरूप्रति छ सङ्गीतमा, तर उहाँहरूलाई डर छ कि के हामीले गीत गाएर हाम्रो परिवार पाल्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा डर उहाँहरूमा छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यो डर चाहिँ हटाउनै पर्छ। अब यो यहाँ त धेरै कर पनि लाग्छ हेर्नुहोस्, सरकारले हरेकमा कर पनि लगाउँछ, त्यसमा पनि डर हुन्छ।
हजुर। हजुर।
लिभिङ स्ट्यान्डर्ड अनुसार अब कसरी बाँच्ने भन्ने कुरा मात्रै हुन्छ, तर बाँच्न सकिन्छ, बाँचिरहेको हुन्छौँ हामी, बाँचिरहेको छौँ होइन।
हजुर।
सङ्गीतमा लागेर बाँचिरहेको छौँ, तर गाह्रो त गाह्रै छ। सङ्गीतमा मात्रै होइन, तपाईँको सिने क्षेत्र पनि त्यस्तै हो।
हजुर।
सबै क्षेत्र अलि यो मैले अझै भनौँ कि पोलिटिकल क्षेत्र बाहेक अरू क्षेत्र गाह्रै छ यहाँ। त्यो बिजनेसम्यानहरू पनि बिजनेस छैन, गाह्रो छ भनेर भन्छन्।
हजुर। वाद्यवादनमा पनि यहाँ त्यत्तिकै दक्ष हुनुहुन्छ। त्यो वाद्यवादनमा सजिलो छ कि गायनमा सजिलो छ? यहाँको जुन गीत गाउनमा सजिलो, कुन चाहिँ सजिलो लाग्छ यहाँलाई?
सजिलो त कुनै पनि हुँदैन हेर्नुहोस्। अब गीत गाउनलाई गीत भनेको छोटो हुन्छ, 3-4 मिनटको गीत गाइदियो, पैसा लियो, भाग्यो होइन। अब वाद्यवादनमा तपाईँको घन्टौँ बजाउनु पर्ने हुन्छ। अब 1 घन्टा 2 घन्टा पनि बजाएको छु मैले।
हजुर।
भन्दाखेरि वाद्यवादन अलिक गाह्रो हुन्छ।
यहाँलाई भारतमा एनआरबी फाउन्डेसन एवं भव्य इन्टरनेसनल अन्तर्राष्ट्रिय मैत्री सम्मेलनबाट चाहिँ सम्मानित गरिँदैछ। यो चाहिँ यहाँको वाद्यवादनको तर्फबाट हो कि गायनको तर्फबाट?
यो वाद्यवादन तर्फबाट म सरोद वादक भएको कारणले सरोद नेपाली म एक मात्र हो।
नेपाली तपाईँ मात्र हुनुहुन्छ यसमा? हजुर।
यो सरोद उनीहरूको बाजा भयो, उनीहरूको म्युजिक भन्छ, हिन्दुस्तानी म्युजिक भन्छ।
हजुर।
अनि हिन्दुस्तानी म्युजिकको मैले प्रमोट गरेको कारणले योलाई पनि दिनुपर्छ भनेर उनीहरूले सेलेक्सनमा हालेको हो।